धरान धनकुटा यात्रा।
ल विनोद भन त। ल आज चाहिँ हाम्रो विशेष गरी चाहिँ नमस्ते झरना सम्मको यात्रा हो होइन। अहिले हामी चाहिँ धरानतर्फ लागिरहेछौँ। अब धरानमा खाजा खाने होइन। अनि हाम्रो इभी गाडीलाई पनि पेट्रोल होइन के अरे एनर्जी फिल गर्नु पऱ्यो होइन इभी गाडीलाई पनि होइन।
हाम्रो चार्जिङ गर्नु।
चार्जिङ गराउने, खाजा खाने, खाजा नास्ता गरेर हामी सिधै भेटार हुँदै नमस्ते झरना पुग्नेछौँ। नमस्ते झरनामा रमाइलो गर्ने, त्यसपछि पुनः फेरि हामी भेटार घुमेर स्काई वाकमा हल्का चढ्नेछौँ। त्यसपछि वरपर घुमी फेरि हामी धरान नै फर्किनेछौँ र त्यसको श्रम संस्कृति पार्कमा नै हामी घुमफिर गरेपछि मात्रै हामी घरतर्फ लाग्नेछौँ। हाम्रो यस आजको यात्रामा चाहिँ विनोद हुनुहुन्छ,
ड्राइभिङमा म छु है
ड्राइभिङमा एकदम कुशल ड्राइभर मेरो साथी है, सानोदेखिको साथी विनोद तामाङ। उहाँको चाहिँ
अरू कसैलाई पनि गाडी चाहियो भने यसो विज्ञापन हानिदिरहेको छु रिजर्भको लागि।
हाम्रो विनोद एकदम कुशल ड्राइभर हो। कुनै इभी गाडीको लागि चाहिँ होइन कतै यात्रा गर्दै हुन्छ भने चाहिँ सम्पर्क गर्नु होला हामी विनोदसँग। म भिडियोमा विनोदको नम्बर पनि राखिदिन्छु। ल त ल, अब हामी यतापट्टि जाउँ। यतापट्टि हुनुहुन्छ खै हो, देखिन त यतापट्टि खै त नि। ए यता मान्छे नदेखिँदो रहेछ नि त। ल यता बुवा हुनुहुन्छ, यता मम्मी, उता खै त को उता चाहिँ भनेर आफ्नो परिचय देऊ त। रेन्सा कहाँ गयो? यता देखाउनु। उता हाम्रो मोटे भाइ, खै मोटे भाइ,
भित्र लुकेर के खाँदैछ
मोटे।
भट्याउँदैछ हौ, देउसीले खेल्दैछ।
ल आज ल ल गुड। आज हाम्रो यात्रा कस्तो हुन्छ ल भन् त? बेस्ट हुन्छ। हँ यता आएर यता स्क्रिनमा भन्नु, स्क्रिनमा।
देउसी खेल्दैछ।
ल ल फेरि पनि म विनोदलाई देखाएर छु। ल जस राम्रो देखिएछ नि विनोद है। ल ल
एकदम राम्रो छ डल्लो। बेसी चाहिनुपर्छ नि हौ।
ल
हाम्रो इटहरीबाट तरहराको
अहिले चाहिँ हामी चाहिँ इटहरीबाट चाहिँ हामी तरहरातर्फ लाग्दैछौँ। तरहरा हुँदै हामी चाहिँ धरान लाग्नेछौँ। ल त्यस बाटो चाहिँ एकदम राम्रो रहेछ। यहाँको चाहिँ बाटोहरू चाहिँ एकदम मलाई चाहिँ एकदम फिनिसिङ लाग्यो है। हजुरहरू पनि यात्रा गर्नुहुन्छ भने यो बाटो चाहिँ एकदम रमाइलो छ, शानदार छ, जताततै फिनिसिङ छ बाटो चाहिँ एकदम मजाले है त। ल यो बाटोलाई के भनेको केही छ त्यस्तो नामाकरण केही छैन नि। यो हामी कहाँ पुगेको छौँ? तरहरा हो।
हामी तरहरा आपगाछी।
ए हामी तरहरा छेउछेउमा छौँ, आपगाछी भन्ने ठाउँमा छौँ। ल यतापट्टि देखाउन हौ, यता हाम्रो विनोदलाई पनि देखाउँ यतापट्टिबाट।